तपाईँ आफ्नो जिन्दगीमा हरेक चिजबाट रित्तिनु भएको छ भने अब भरिने दिनको सुरुवात भयो भनेर बुझ्नुपर्छ, किनकि तपाईको इच्छा नै ब्रह्माण्डको लागि आदेश हुने गर्दछ। नमस्ते, म लोकप्रसाद ढकाल। हामी लामो समयदेखि विश्वविख्यात राइटरले लेख्नुभएको पुस्तक द सेक्रेटको बारेमा छलफल गरिरहेका छौँ। यो पुस्तक कसैलाई मोटिभेसन दिनका निम्ति मात्रै बनाइएको पुस्तक होइन। यो पुस्तकले मानिसको जीवन नै परिवर्तन गरेका प्रमाणहरू पनि रहेका छन्। आजको बसाइमा हामी यो पुस्तकको तेस्रो अध्यायको रूपमा छलफल गर्नेछौँ, जुन अघिल्लो भिडियोमा हामीले बाँकी राखेका थियौँ। यदि हामीले बनाएका प्रस्तुतिहरू यहाँलाई राम्रो लाग्यो भने कृपया हाम्रो च्यानल मनको मायालाई सब्सक्राइब, हामीले बनाएका भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु भने यहाँहरू सबैजनालाई हाम्रो युट्युब च्यानल मनको मायामा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल। अघिल्लो भागमा हामीले यो पुस्तक the secret, यो पुस्तकको तेस्रो अध्यायको रूपमा रहस्यलाई चाहिँ कसरी प्रयोग गर्ने, रहस्य भनेको के हो, यसले कसरी काम गर्छ र कसरी प्रयोग गर्ने भनेर छलफल गरेका थियौँ। आज हामी रहस्यलाई कसरी प्रयोग गर्ने भन्ने कुरा अघिल्लो भागबाट बाँकी रहेको कुरा आजको भिडियोमा हामी छलफल गर्नेछौँ। तपाईँ यो ब्रह्माण्डमा हुनुहुन्छ, तपाईँले जे चाहनुहुन्छ त्यो प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ कुन जात जातिको हुनुहुन्छ, तपाईँ कुन धर्म मान्नुहुन्छ, तपाईँ केटा हुनुहुन्छ, तपाईँ केटी हुनुहुन्छ, महिला हुनुहुन्छ, पुरुष हुनुहुन्छ, तपाईँले पढ्नु भएको छ, तपाईँले धेरै पढ्नु भएको छ, कम पढ्नु भएको छ, अथवा तपाईँले अक्षरै चिन्न जान्नुहुन्न, तपाईँ आर्थिक हिसाबले सम्पन्नशाली हुनुहुन्छ, तपाईँ आर्थिक हिसाबले एकदमै कमजोर अवस्थामा हुनुहुन्छ, तपाईँ नेपालमा हुनुहुन्छ, तपाईँ विदेशको जुनसुकै ठाउँमा हुनुहुन्छ, त्यो कुराले केही पनि फरक पार्दैन। फरक केले पार्छ भन्दा तपाईँलाई के चाहिएको छ, तपाईँले त्यसलाई कसरी प्रयोग गर्नुहुन्छ भन्ने कुराले महत्त्वपूर्ण ढङ्गले फरक पार्दछ। हामीले चाहेका कुराहरू प्राप्त गर्नका निम्ति हामीले अब अभ्यास गर्न थालेका छौँ। यो भिडियोदेखि हामीले तीनवटा कुराहरू गर्नुपर्छ भनेर यो पुस्तकले भनेको छ। पहिलो कुरा हामीले माग्नुपर्छ। हामी यो पृथ्वीमा रहँदै गर्दा नमागेसम्म केही पनि कुरा पाइँदैन। उदाहरणका निम्ति मैले ताली बजाएँ, यो दुईवटा तालीहरू बजेपछि आवाज निस्क्यो। मैले यसरी यहाँ हाने भने मात्रै आवाज निस्किन्छ। भनेको जब क्रिया हुन्छ अनि प्रतिक्रिया हुन्छ भनिएको चाहिँ ब्रह्माण्डको नियम हो, गुरुत्वाकर्षणको नियम हो। तपाईँलाई के चाहिएको छ अब तपाईँले माग्न सुरु गर्नुपर्छ। तपाईँलाई घर, गाडी, सम्पत्ति, पैसा, राम्रो श्रीमान श्रीमती, छोराछोरी, यावत कुरा तपाईँलाई जे चाहिएको छ त्यो कुरा स्पष्ट लक्ष्यका साथ तपाईँले माग्नु पर्यो। अब माग्न सुरुवात गर्नु पर्यो, पहिलो कुरा। र दोस्रो कुरा, माग्दाखेरि तपाईँले वर्तमान कालमा माग्नु पर्यो। भनेको पहिला भएको कालमा, भूतकालमा माग्ने पनि होइन, भविष्यकालमा माग्ने पनि होइन, वर्तमान कालमा माग्नु पर्यो। जस्तै उदाहरणका लागि तपाईँलाई महिनामा 50,000 बराबरको स्यालेरी भएको जागिर चाहिएको छ भने, हे ब्रह्माण्ड, हे भगवान, मैले 50,000 को जागिर खाइरहेको छु, त्यो जागिरबाट मलाई राम्रो तलब आइरहेको छ, त्यो तलबले मेरो घर राम्रोसँग सञ्चालन भइरहेको छ, मेरा आधारभूत आवश्यकताहरू पुरा भइरहेका छन्, म एकदमै खुसी छु भन्ने हिसाबले तपाईँले माग्नु पर्यो। माग्नका निम्ति तपाईँले कुनै एउटा व्हाइट पेपरमा लेखेर माग्न सक्नुहुन्छ। अनि तपाईँले त्यो लेखेको कुरालाई आफ्नो जहाँ सुत्नुहुन्छ त्यहाँनिर अगाडि बोर्डमा राखेर हरेक दिन बिहान बेलुका भनेर माग्न सक्नुहुन्छ। तपाईँ बिहान उठ्ने बित्तिकै जब पूजा गर्नुहुन्छ त्यो बेला तपाईँले माग्न सक्नुहुन्छ। तर वर्तमान कालमा तपाईँले माग्नु पर्यो, माग्न सुरुवात गर्नु पर्यो, पहिलो कुरा। र त्यो माग्दाखेरि तपाईँलाई के चाहिएको छ भन्ने कुरा स्पष्ट लक्ष्य र योजनाका साथ माग्नु पर्यो। अर्को कुरा नम्बर 2 मा, अब मागिसके पछाडि हाम्रो विश्वास गर्ने सिस्टम, हाम्रो तरिका चाहिँ एकदमै पावरफुल हुनु पर्यो, दमदार हुनु पर्यो। जस्तो उदाहरणका निम्ति तपाईँले माग्न त माग्नुभयो, तर शङ्काका साथ हुन्छ कि हुँदैन भन्ने एउटा दोधारका बिचमा, कन्फ्युजनका बिचमा माग्नुभयो भने त्यो कुरा चाहिँ तपाईँले पाउन सक्नुहुन्न भनेर यो पुस्तकले भनेको छ। किन भन्दा हाम्रो चेतन र अवचेतन मस्तिष्क हुन्छ, तपाईँले आफूले गरेको कुरा, आफूले बनाएको योजना, आफूले भनेको कुरालाई आफूले विश्वास गर्नु भएन भने अरू कसैले पनि विश्वास गर्दैन। त्यही भएर तपाईँले बनाएको योजना तपाईँले 100% विश्वास गरेर माग्नुपर्छ। त्यो कहाँबाट आउँछ, कसले दिन्छ, त्यो आउँछ कि आउँदैन, त्यो कामका लागि म योग्य छु र मैले गर्न सक्छु र भन्ने एउटा कन्फ्युजन टाइपका, दोधार टाइपका कुराहरू नगरिकन तपाईँले विश्वासका साथ भगवान्सँग माग्नु पर्यो भनेर भनेको छ। दोस्रो कुरा भयो। र माग्दाखेरि जहिले पनि एकैचोटि ठुलो कुरा माग्नु भएन, किनकि तपाईँले सानो कुरा माग्नुभयो र त्यो सानो कुरा मागेको कुरा, सोचेको कुरा तपाईँले प्राप्त गर्नुभयो भने तपाईँलाई विश्वास लाग्छ र पहिलो विश्वासले तपाईँलाई दोस्रो विश्वास निर्माण गर्नका निम्ति एउटा ठुलो भूमिका खेल्दछ। जस्तो तपाईँले मानौ महिनाको 10,000 जागिर राम्रोसँग पाऊँ भन्नुभएको थियो, तपाईँले पाउनुभयो भने तपाईँलाई के लाग्छ भने ए परिकल्पना गरेको चिज ब्रह्माण्डसँग प्रकृतिसँग मागेको चिज पाइँदो रहेछ भन्ने कुरा तपाईँलाई विश्वास हुन्छ। त्यो विश्वासले तपाईँले त्यो जागिर पाइसके पछाडि तपाईँलाई खुसी अनुभूति हुन्छ अनि त्यो खुसी भयो भने तपाईँको बिलिफ सिस्टम, विश्वास गर्ने सिस्टम अझै स्ट्रङ हुन्छ। त्यो खुसीले अर्को खुसीलाई आकर्षण गर्ने गर्दछ। तसर्थ तपाईँले पहिला सानो कुराबाट माग्ने अनि त्यो पुरा भइसके पछाडि बिस्तारै स्टेपहरू चाल्दै हामी अगाडि बढ्नुपर्छ भनेर यो पुस्तकले भनेको छ। यो कहाँबाट आउँछ, कसले दिन्छ भन्ने कुरा तपाईँको विषय होइन, त्यो ब्रह्माण्डको प्रकृतिको विषय हो। तपाईँले जे चाहनुहुन्छ त्यो माग्नु पर्यो, तर बिस्तारै सानोबाट माग्दै माग्दै अगाडि बढ्नु पर्यो भनेर यो पुस्तकले भनेको छ। दोस्रो कुरा। र त्यो दोस्रो कुरामा अर्को कुरा के हो भने कुनै पनि चिज तपाईँले पाउँदाखेरि तपाईँलाई कस्तो खुसीको अनुभूति हुन्छ, तपाईँ कति रमाउनुहुन्छ, त्यही रमाएर तपाईँले माग्नु पर्यो क्या। जस्तै तपाईँलाई एकदमै जागिरको आवश्यकता छ, तपाईँले धेरैचोटि प्रयास गर्नुभयो अनि पाउनुभयो, तपाईँ यस्तो ह्याप्पी मोमेन्टमा हुनुहुन्छ नि त्यो जागिर पाउँदाखेरि, मैले उदाहरण मात्रै दिएको, तपाईँ त्यस्तै पाइसके पछाडि जस्तो खुसी हुनुहुन्छ, तपाईँले परिकल्पना गर्दा, सोच्दा, भगवान्सँग माग्दा त्यही खुसीका साथ, त्यही भावनाका साथ, त्यही इमोसनका साथ माग्नु पर्यो है। दोस्रो कुरा भयो। र तेस्रो कुरा भनेको अब प्राप्त हुन्छ भनिएको छ। तपाईँले माग्नुभयो, विश्वास गरेर माग्नुभयो, अब तपाईँले पाउनुहुन्छ। मैले अगाडि नै भने पाउँदाखेरि पाइसके पछाडि हुने अनुभूतिलाई तपाईँले सम्झिनु भयो भने त्यो हरेक दिन सम्झिँदा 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 तपाईँको अभ्यास बन्छ र त्यो चाहिँ तपाईँतर्फ आकर्षित हुँदै जान्छ भनेर यो पुस्तकले भनेको छ, पाउनुहुन्छ। यो पाठमा दुईवटा इन्ट्रेस्टिङ कुरा मलाई सेयर गरेको छ, कथाहरू जुन प्रमाणित छन्। यो पुस्तक पढिसके पछाडि मानिसले प्राप्त गरेका एचिभमेन्टहरू सेयर गरेको छ, त्यो मलाई एकदमै राम्रो लागेको छ, त्यो कुरा म यहाँलाई सेयर गर्छु। पहिलो कुरा एउटा ओजन घटाउने महिलाको कथा चाहिँ त्यहाँ सेयर गरिएको छ। कोही व्यक्तिको तौल घटाउनु पर्ने छ भने हाम्रो ध्यान खालि तौल घटाउनेतिर, मोटो भएकोतिर होइन, अथवा आफूले धेरै खाना खाएकोतिर मात्रै ध्यान जान्छ, जसले गर्दा तौल अझै बढ्छ भनेको छ। किनकि एउटा कुराले अर्को कुरालाई तान्छ, तपाईँले जे सोच्नुहुन्छ त्यस्तै अर्को कुरा बन्छ भनेको छ नि त। त्यही भएर तौल घटाउने हो भने तौल बढेको कुरा सम्झिने होइन, खाना धेरै खाएको कुरा सम्झिने होइन कि तौल घटाउनका निम्ति पातलो हुँदा अथवा पातलो भएका मानिसहरू कस्ता हुन्छन्, हँसिला फुर्तिला एकदमै फरासिला हुन्छन् नि, त्यस्तै खालका क्रियाकलापहरू तपाईँको दैनिक जीवनमा गर्नु पर्यो। नियमित एक्सर्साइजहरू गर्नु पर्यो। पातलो हुँदाखेरि चाहिँ आफूले लगाएका लुगाहरू आफूलाई कस्तो फिट हुन्छ त्यस्तै खालका लुगाहरू चाहिँ नि लगाउनु पर्यो। अनि वेट मेसिनमा जोखिँदाखेरि हरेक दिन वेट घटेको परिकल्पना गर्नु पर्यो। अथवा त्यहाँ चाहिँ नि मानौ तपाईँले 60 केजी हुनुहुन्छ, तपाईँ 50 केजी हुने हो भने हरेक हप्तामा एक एक केजी घटेको तपाईँले अनुभूति गर्नु पर्यो। त्यो वेट मेसिनमा जुन त्यसले त्यो अङ्क देखाउँछ त्यहाँ चाहिँ तपाईँले घट्न खोजेको अङ्क चाहिँ त्यहाँ कपीमा लेखेर टाँस्नु पर्यो। अनि पातलो भएका मानिसहरूसँग सङ्गत गर्नु पर्यो। यसरी गर्दै जाँदाखेरि चाहिँ नि तपाईँको ध्यान मोटाउने भन्दा दुब्लाउने तर तपाईँको ध्यान जान्छ। किन भन्दा तपाईँले पातलो लुगा लाउन थाल्नुहुन्छ, पातलो भएका साथीहरूसँग सङ्गत गर्नुहुन्छ, पातलो हुँदा तपाईँलाई आउने इमोसन तपाईँको मस्तिष्कभित्र जब सेट गर्नुहुन्छ त्यसपछि तपाईँ बिस्तारै दुब्लाउँदै जानुहुन्छ र तपाईँको वेट चाहिँ कम हुन्छ, जुन मैले चाहिँ गरेँ भनेर यो पुस्तकमा प्रमाणका साथ भनिएको छ, यहाँले हेर्न सक्नुहुन्छ। त्यस्तै अर्को कुरा के भनिएको छ भने अमेरिकामा रहेका एकजना व्यक्तिले the secret भन्ने मुभी हेरे।
त्यो मुभी हेरे र त्यसपछि उनले यो पुस्तक पनि पढे होइन। पुस्तक पढिसके पछाडि उनलाई यो इन्ट्रेस्टिङ लाग्यो। त्यसपछि उनले प्राप्त गर्न सकिन्छ कि सकिँदैन त भनेर उनले एउटा दिमागमा परिकल्पना गरे कि मलाई यस्तो खालको चिज म हेर्न चाहन्छु भनेर उनले एउटा एकदमै राम्रो प्वाख एकदम सुन्दर, उनले अहिलेसम्म नदेखेको तर अब देख्न चाहेको कुरा दिमागमा परिकल्पना गरे र उनले कम्तीमा 2 दिन परिकल्पना गरे र तेस्रो दिन उनी अमेरिकाको एउटा ठुलो होटलमा लिफ्टमा चढिरहेका थिए। त्यसपछि माथिबाट फुत्त एउटा चिज झऱ्यो। त्यो चिज सानो थियो तर उनले यसो हेरे भुइँमा उनको जुत्तामाथि परेको थियो त्यो चिज। त्यो चिज उनले अघिल्लो दिन जुन परिकल्पना गरेको प्वाख थियो नि एकदमै सुन्दर आकर्षक, उनले अहिलेसम्म नदेखेको तर देख्न चाहेको प्वाखमा यस्तो देख्छु भनेर जुन दिमागमा परिकल्पना गरेका थिए उनले त्यही प्वाख देखे र त्यसपछि उनी एकदमै आश्चर्यचकित परे भनेर यो पुस्तकमा भनिएको छ। तसर्थ हामीले जे चाहन्छौँ त्यो कुरा प्राप्त गर्न सकिन्छ। एकदमै हामीले माग्ने तरिका, विश्वास गर्ने तरिका, हामीले गर्ने परिकल्पनामा ती कुराहरू भर पर्छ भनेर भनिएको छ। र अर्को कुरा, मागेको कुरा कति छिटो र ढिलो पाइन्छ त नि भनेर सोधिएको छ। ब्रह्माण्डले कुनै पनि कुरा मानिसलाई दिनका निम्ति केही समय लाग्न सक्ला तर ठुलो समय लाग्दैन। तपाईँले कसरी माग्नु भएको छ, तपाईँको विश्वास गर्ने सिस्टम तरिका कस्तो छ, त्यो कुराले कति छिटो र कति ढिलो पाइन्छ भन्ने कुरामा भर पर्छ भनेर भनिएको छ। तपाईँ जति एउटा स्पष्ट मिसन भिजनका साथ माग्नुहुन्छ, जति विश्वस्त भएर माग्नुहुन्छ, त्यति छिटो तपाईँले चाहेको चिज चाहिँ प्राप्त गर्न सकिन्छ भनेर यो पुस्तकले भनेको छ। यदि मैले बनाएका प्रस्तुतिहरू राम्रो लागे भने कम्तीमा भिडियोलाई लाइक, कमेन्ट, सेयर र फलो गरिदिनु होला। र आजबाट तपाईँले के कुराको अभ्यास गर्नुभयो तलको कमेन्ट बक्समा त्यो कुरा लेख्नुहोला भन्दै अर्को भिडियोमा यो पुस्तकको चौथो अध्याय हामी छलफल गर्ने बाचासहित आजलाई बिदा मागे। धन्यवाद, नमस्ते। हजुरहरूको दिन शुभ रहोस्।